सिधा कुरा, सबै सुकुम्बासी एउटै हुँदैन। केही साँच्चीकै पीडित छन्, घर छैन, बस्ने ठाउँ छैन, र केही मौका हेरेर सरकारी जमिन कब्जा गरेको छ। त्यसैले वास्तविक सुकुम्बासी र हुकुम्बासी छुट्याउनै पर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि यही कुरा भन्नुभएको छ कि हामी साँचो सुकुम्बासी छुट्याउँछौँ र उनीहरूलाई न्याय दिन्छौँ, तर अतिक्रमण रोक्नुपर्छ। पीडितलाई सहयोग चाहिन्छ, तर गलतलाई सजाय। हुकुम्बासीको कारण साँचो पीडितले दुख पाएका छन्। सरकार असफल होइन, असफल बन्ने बाटोमा छ। अहिले नै सच्यायो भने भोलि ढिलो हुन सक्छ। सिधा कुरा, वास्तविक सुकुम्बासीलाई बस्ने ठाउँ देऊ, तर हुकुम्बासीलाई स्पष्ट कारबाही, किनकि साँचो सुकुम्बासी अहिले पनि सङ्घर्षमै छन्। उनीहरूलाई सरकारको साथ चाहिन्छ। अब भन्नुस्, साँचोलाई साथ दिने कि गलतलाई बचाउने? न्याय गर्ने कि फेरि अन्याय गर्ने?